नारदजीले सोध्नुभयो, हे दाजुहरू, भागवत किन यति धेरै महत्त्वपूर्ण छ त्यो बताइदिइबक्स्यो भन्दा भन्नुहुन्छ, यदा कृष्णे धरां त्यक्त्वा, जब भगवान श्री कृष्णले आफ्ना सम्पूर्ण लीलाहरूलाई संवरण गरेर यो धराधामलाई छोडेर स्वधाम गमन हुँदै हुनुहुन्थ्यो, त्यही समयमा उद्धवजी महाराज जानुभयो र भन्न लाग्नुभयो, प्रभु परमात्मा हजुर धरती छोडेर जाँदै हुनुहुन्छ, अब हामी के गर्ने, कसरी बाँच्ने, कसलाई भगवान भन्ने भनेर प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दाखेरि आज भगवानले भन्नुभयो, उद्धव तिमी चिन्ता नगर, म केही न केही गर्छु भनेर आफ्नो शरीरबाट एउटा दिव्य पुञ्ज निकाल्नुभयो। त्यो दिव्य पुञ्ज घुम्दै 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 आएर एउटा तेजिलो प्रकाश आएर यो भागवतमा निहित भयो। अनि भगवानले भन्नुभयो कि म अबदेखि भागवतमै निवास गर्छु। जय हो। त्यही यहाँ भयो। त्यसै कारणले गर्दाखेरि भगवान श्रीकृष्ण स्वयं आएर यहाँ निवास गर्नुभएको छ। त्यसैले यो भागवतलाई के भनिन्छ त भन्दा, तेनेयं वाङ्मयी मूर्ति तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी, श्रवणात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी, दर्शनात् पापनाशिनी, दर्शनात् पापनाशिनी। तेनेयं वाङ्मयी मूर्ति, यो भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप हो। प्रत्यक्ष वर्तते हरि, यहाँ प्रत्यक्ष भगवान जगतका नारायण श्री हरिले निवास गर्नुभएको छ। अनि सेवनात्, जसले घरमा यो ग्रन्थलाई राखेर ग्रन्थको सेवा मात्रै गर्छ, पूजन मात्रै गर्छ, जसले यो भागवत भगवानलाई घरमा राखेर पूजन गर्छ, श्रवण गर्छ, श्रवण, जसले यो ग्रन्थलाई घरमा राखेर पाठ गर्ने कार्य गर्छ, ती व्यक्तिको जसले भागवत भगवानको दर्शन मात्रै गर्छ, दर्शनात् पाप नाशिने, पाप नाश हुन्छ भन्छ। अनि के के नाश हुन्छ? दुःख दारिद्र दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरित। हेर्नुहोस्, दुःख दारिद्र, दुःख भनेको त बुझिहाल्नु, दारिद्र्य भनेको के? दरिद्रीपना। जति भए पनि छ भन्ने मुखमा कहिले पनि नआउनेलाई के भनिन्छ? दारिद्रीपना भनिन्छ। हो, त्यस्ता दरिद्रीहरूले पनि कथा श्रवण गरे भने मुक्तिलाई प्राप्त गर्छन् भनेर यहाँ वर्णन गर्दै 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 जानुभएको छ, गरिरहनु भएको थियो। अब त्यसै बीचमा हेर्नुहोस् है, कथा सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदा सुनाउँदै भक्ति ज्ञान वैराग्य आएर त्यस यज्ञको बीचमा छम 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 नाच्न लाग्नुभयो। भक्ति ज्ञान वैराग्य। अब एउटा प्रश्न सोध्छु हजुरहरूलाई, भक्ति ज्ञान वैराग्य र नारदजीको भेट कहाँ भएको थियो? हिजो सुनेका थियौँ, भनिदिनु न हौ। हजुर हजुर, जय हो। हजुरहरूले भन्नु भएन, उहाँले भन्नुभयो, एकचोटि ताली त बजाइदिनुहोस् कमसेकम।
कहाँ भएको थियो? वृन्दावन धामको यमुनाको किनारमा भएको थियो। कथा कहाँ हुँदैछ? उहाँलाई मात्रै दिएको कि उहाँले भनिहाल्नुहुन्छ हामी के भन्नु भनेर बस्नुभयो कि? उपहार दिइहालौँ भन्दै हुनुहुन्छ गुरुले, लु दिउँ। उहाँले बोल्नुभयो नि त, उपहार दिउँ ल। आउनुहोस् हजुर, उपहार पनि लिएर जानुहोस्, गुरुले दिनुहुन्छ। एउटा प्रश्नै भयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब उपहार लिएर जानुहुन्छ यहाँबाट, उहाँ यहाँ बिचमा गएर नाच्नुहुन्छ र उहाँलाई साथ दिन हजुरहरूले नमिलाए बापत हजुरहरू पनि कतिजना नाच्नुहुन्छ हेरौँ है त। हाम्रो अग्रज भ्राताश्रीले अत्यन्तै मिठो भजन छमछमी नाच्ने एउटा चुड्के भजनमा नचाउनु हुनेछ। हजुरहरू सबैजना अब खुट्टा ठिकै छन्, बाउ उठेका छैनन्, कतै ठेला उठेका छैनन् खुट्टामा भने उठेर नाच्न सक्नुहुन्छ। हात कतै भाँचिएका छैनन्, दुइटै हात सकुशल छन् भने ताली बजाउन सक्नुहुन्छ। अब जिब्रो घरतिरै राखेर आउनु भएको छ भने नगाउनु होला, फेरि गाह्रो हुन्छ। जिब्रो लिएर आउनुभएको छ भने गाउन पनि सक्नुहुन्छ। र यसका साथसाथ सबैजना सक्नुहुन्छ भने सबैजना हात खुट्टा ठेकुने, सबैजना नाच्नु होला।
बोलिए कृष्ण कन्हैयालाल की। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा। जय हो। सानो छँदा कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले। माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हे राधिकालाई सम्झी मनैमा। जय हो। दही नुनी चोरी चोरी हन्डी फुटाउने, दही नुनी चोरी चोरी हन्डी फुटाउने। गाई गोठ घुमी घुमी बाछा फुकाउने, गाई गोठ घुमी घुमी बाछा फुकाउने। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हे राधिकालाई सम्झी मनैमा। सबैले हात उठाएर हरि बोल। सानो छँदा कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले। माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। सबैले हात उठाएर राधे राधे गरौँ है त, बडा आनन्द आउँछ।
बोलिए कृष्ण कन्हैया लाल की। हे वृन्दावनमा खोइ त राधे राधे भन्न पर्यो नि। वृन्दावनमा, बर्सानामा, नन्दगाउँमा, केसी तटमा, जमुना तटमा, बंसी पटमा, सेवाकुञ्जमा, गोवर्धनमा, गोकुलमा, नन्दभवनमा, यमुनाजीमा, बर्सानामा, मथुरामा, अझै जोडले मथुरामा हात हल्लाउँदै हात उठाउँदै हे राधे राधे हे राधे राधे। अर्जुन धारामा, अर्जुन धारामा, जलेश्वरमा, विष्णु परिवारमा, हजुरको घरमा, मेरो घरमा, हे राधे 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 राधे। बोलिए कृष्ण कन्हैया लाल की।
जय हो। आनन्दकन्द भगवानको एकचोटि हरि शरणम भनिदेऊ न ल, अलि मजाले। आवाजै पुग्दैन कि, कमसेकम अर्जुन धारा जलेश्वर धामसम्म पुगोस्। बिचरा बुढी भएकी आमाले बोल्न पनि जिब्रो पनि राम्ररी फड्कारिएको छैन, अलि छललम मान्दै हुनुहुन्छ। युवा जोस जाँगर सबै देखाउँदा एकचोटि सबैले हातमाथि गरेर हरे शरणम हरे शरणम हरे शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि
शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम
ओम हरि शरणम प्रभु शरणम हरि हरि ओम हरि शरणम प्रभु शरणम हरि हरि ओम हरि शरणम प्रभु शरणम। अब यहाँ भक्ति महारानी आइपुग्नुभयो। कहाँ पो आउनु भएको थियो? विष्ट परिवारको घरमा हो, हो कि होइन? हो। भक्ति नआइकन कसरी ताली बजाउनु भयो, कसरी नाच्नुभयो? भक्ति आउनुभयो। भन्न खोजेको कुरा पनि यही हो, यो कथाको सार पनि यही हो। कथा भइरहेको छ हरिद्वारमा, भक्ति ज्ञान वैराग्य हुनुहुन्थ्यो वृन्दावनमा। वृन्दावनबाट नाच्दै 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 भक्ति महारानी आउनुभयो अनि आएर म कहाँ बसौँ भनेर प्रश्न गर्नुभयो। यहाँ अत्यन्तै दिव्य छ प्रसङ्ग। भक्ति सुतौ तौ तरणौ गृहीत्वा, भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजित। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मोर्वदन्ति, नाथेति नामानि मोर्वदन्ति। भक्ति महारानी आउनुभयो, छम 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 नाच्दै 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 आउनुभयो। आएर नारदजीलाई प्रश्न गर्नुभयो, नारदजी सबैलाई बस्ने ठाउँ दिनुभएको छ, अलि सानो पारौँ न, यहाँ मसँग सुनि सानै पारौँ, नबजाउँ। भक्ति महारानी छमछम नाच्दै आउनुभयो, आएर भन्नुहुन्छ सबैलाई बस्ने ठाउँ त दिनुभएको छ, एकातर्फ ऋषिहरूलाई दिनुभएको छ, एकातर्फ पिताजीहरूलाई माताजीहरूलाई अलग्गै, वैष्णवजनलाई अलग्गै, सबैलाई अलग अलग बस्ने व्यवस्था गर्नुभएको छ, म कहाँ बस्नु भन्दाखेरि नारदजीले भन्नुभयो, भक्ति महारानी हजुर कहीँ पनि बस्नु पर्दैन, हजुरलाई बस्ने स्थान म दिन्छु, हजुरहरूका पुत्रका साथमा बस्ने स्थान दिन्छु। त्यो सुन्दर ठाउँ भनेको भक्तको हृदयमा गएर वास गर्नुहोस्। जो भक्त ध्यान दिएर कथा सुन्छ, जो भक्तले कथा श्रवण गर्दा कतै पनि मन लगाउँदैन, श्रद्धापूर्वक सुन्छ, तिनको हृदयमा भक्ति महारानीले वास गर्नुहुन्छ। जहाँ भक्ति माताले वास गर्नुहुन्छ, भक्ति माताले वास गरेको ठाउँमा भक्तिले कथा सुनिन्छ, श्रद्धाले कथा सुनिन्छ। श्रद्धाले कथा सुनिसकेपछि कथाले भन्न खोजेको सार बुझिन्छ, सार बुझेपछि कथा बुझिन्छ, कथा बुझिसकेपछि ज्ञान आउँछ। ज्ञान कस्तो खालको ज्ञान आउँछ भन्दाखेरि सुतुन्जेल सपना छ सत्यौ त लाग्दैन साँचो पनि। यो संसार भनेको सुतुन्जेलको सपना जस्तो। सपनामा एउटा राजा पनि भिखारी बन्छ, भिखारी पनि राजा बन्छ। टाउकामा लाखौँको ऋण बोकेको छ भने त्यो व्यक्तिले राति सपनामा के देख्छ? गोजीभरि तिजौरीभरि पैसै पैसा भएको देख्छ। बिहान उठेर हेर्दा हरिशरण हुन्छ त? हुँदैन। एउटा राजाले भिख मागिरहेको देख्छ, सपनामा देखेको कुरा बिहान सत्य हुँदैन। त्यस्तै यो संसारमा भएका जति पनि पदार्थहरू छन्, वस्तुहरू छन्, सम्बन्धहरू छन्, त्यो स्वार्थी, यो केही पनि होइन भन्ने कुरालाई बुझ्छ, ज्ञान हुन्छ। जब यो संसार केही पनि होइन रहेछ भन्ने व्यक्तिले बुझ्छ, अनि के हुन्छ? वैराग्य उत्पन्न हुन्छ। अनि व्यक्ति जुन दिन वैरागी हुन्छ त्यो दिन भगवानको मार्गतर्फ लाग्छ र उसले भगवानलाई प्राप्त गर्छ। यो कथाको सार पनि यही नै हो। भनिसकेपछि अब अन्त्यमा भक्ति महारानीले अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ भन्नुभएको छ, सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्द। जसको मनमा भक्ति छ, जस्तै नीच भए पनि, पापी भए पनि, दुष्ट भए पनि उसका घरसम्म भक्ति महारानी पुग्नुहुन्छ। म निवास गर्छु। निर्धन भएर पनि त्यो व्यक्ति संसारकै सबैभन्दा धनाढ्य व्यक्ति हो जसको हृदयमा भक्ति छ। भक्ति सूत्र, भक्तिको सूत्रले चाहियो भने हरिरपि निज लोकम, हरि भगवान पनि आफ्नो निज लोकलाई छाडेर हृदय अवरुध्यते, अस्ति श्रवण गरिसकेका छौँ, हृदयमा आएर अवरुद्ध भएर निवास गर्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्री गोविन्दाय नमो नमः।
भज।
भक्तवत्सल भगवानको यसका साथसाथै आजको महात्म्य सत्रको कथालाई हामी यहीँ विश्राम गर्छौँ। अब ज्ञान मञ्चको समय भएको छ। एक दुईवटा प्रश्न म आज मै सोध्छु ल, अलि छिटो गरेर हतार हतार सोध्छु, ल्याएर दिइहाल्नुहोस् त के के छ। झाँकी पनि धेरै छ। अब गुरुदेवलाई भनिसकेपछि गुरुले धन्यवाद पनि भन्नु पर्यो होइन। अब सुरु गर्नलाई जयकारा पनि लाउनु पर्यो, भूमिका पनि बाँध्नु पर्यो थोरै होइन। अब मैले भने नि भूमिका पनि बाँधिरहनु परेन, प्रश्न सोध्छु। हजुरहरूलाई नियम सबैलाई थाहा नै छ। राधा समूह र कृष्ण समूह। राधा समूहलाई सोधिएको प्रश्नमा 30 सेकेन्ड हुन्छ, कृष्ण समूहमा आइपुग्दा 15 सेकेन्डको हुन्छ। यता कृष्ण समूहमा सोद्धाखेरि पहिलोचोटि सोधिएको प्रश्न 30 सेकेन्डको हुन्छ र यतापट्टि पुग्दाखेरि 15 सेकेन्डको हुन्छ। त्यति कुरा बुझ्नुभएकै छ। उठेर राधे राधे भनेर आफ्नो नाम बताएर हजुरहरूले उत्तर दिनुपर्ने हुन्छ। हाम्रो अपरेटर दाजु कता हुनुहुन्छ, उहाँले एकजनालाई त्यो कर्डलेस माइक दिएर दुईजनालाई पठाइदिनु होला, बरु दुईटा छ भने दुईतिर। यसो एकजना स्वयंसेवक कर्ता परिवारबाटै भए पनि अन्य कोही भए पनि यसो कर्ता परिवारले यसो कसलाई भन्नुहुन्छ यसो भनेर दुईजनालाई उभ्याइदिनु होला अगाडि माइक दिएर। त्यसो गर्दाखेरि माइकमै भयो भने आवाज पनि राम्रो सुनिन्छ, यहाँसम्म पनि सुनिन्छ है त। ल प्रश्न सोधौँ, सोधौँ कि नसोधौँ? मैले प्रश्न सुरु गरिहालेँ, उपहार आइसकेको छ गुरुदेव। हरि शरणम। ल जुन मोबाइलको चाहियो त्यही मोबाइलको रिचार्ज छ अरे, छानी छानी। अहिले नदिनु न हजुर, कसलाई दिने भन्ने टुङ्गो छैन, उभिनुपर्छ एकछिन, यहाँ प्रश्न सोधेपछि दिने हो। भक्तवत्सल भगवानको समय हेरिदिनु हुनको निमित्त हाम्रो अग्रज कलाकार श्री वीरेन्द्र भण्डारीज्यूलाई अनुरोध गरेँ मैले। र कसले उत्तर दिनुभयो त्यो हेर्नलाई दाजु त्यहाँ खडा भइसक्नु भएको छ। उहाँले हेरेर उहाँले जसले पहिला हात उठाउनु भएको हो भनेर भन्नुहुन्छ उहाँलाई नै हामीले सर्वमान्य मान्नेछौँ है। प्रश्न सोध्छु, कतापट्टिबाट सोधौँ? दिउँसो सोधिएको, दिउँसो सुनिएको कथाबाट सोध्छु। हामीले आज दिउँसोको प्रसङ्ग कताको पालो छ? राधा समूहको हो। ल राधा समूह। दिउँसो सुनेको कथा प्रसङ्ग हामीले कहाँ पुर्याएर टुङ्गाएका थियौँ? सजिलो प्रश्न, साह्रै सजिलो। अप्ठ्यारो किन सोध्नु त हो आमाहरूलाई, मातृशक्तिलाई दुःख दिनु हुँदैन धेरै। युट्युबमा गएर सर्च गरेर कहाँ पुगेको रहेछ भनेर यस्तो गर्न नथाल्नु नि, फेरि चिट हुन्छ नि, चिट चोरेको हुन्छ। थाहा छैन? त्यो बजाउने बेला भयो। ल यही प्रश्न बुवाहरूलाई, कुन प्रसङ्गमा सुनेर टुङ्गिएको थियो कथा, विश्राम भएको थियो? म त जवाफ दिन पो उठ्नु भएछ भने। हजुर बिल्कुल सही हो, सही हो, सही हो भने ताली बजाउनुहोस्। होइन रहेछ, ताली बजेन, बजाइदिनुहोस्। आमामा के गर्नु र नि, हरिशरणम। जवाफ दिने जान्ने, जवाफ दिने माथि अझै जान्ने, ताली पड्काउने। आएन कतैबाट, बाहिर अडियन्स यतापट्टि बस्नुभएको कलाकारज्यूहरूलाई पनि यो प्रश्न जान्छ, अनिलजीलाई पनि हुन्छ। कसलाई भएन क्वेसन यता बनाएर दिनु त म त्यही क्वेसन सोधिदिन्छु। यही हो क्वेसन सोध्नुपर्ने नै यही हो। आएन कतैबाट, कर्ता परिवारलाई यो प्रश्न जान्छ। अब कर्ता परिवारले पनि मिलाउनु भएन भने चाहिँ नि, हजुरहरूले सुन्नु भएको छ नि एउटा कथा, एकजना गुरुले रामायणको कथा 9 दिनसम्म सुनाउनु भयो अरे के गएर, अनि अन्त्यमा कथा बुझ्नुभयो सबैले, बुझ्यौँ बुझ्यौँ सबै सुन्यौँ।
अनि के बुझ्नुभयो? एकजनाले जुरुक्क उठेर बुझ्न त सबै बुझ्यो कि गुरु, तर यो रामायणमा राम राक्षस कि रावण राक्षस हो त्यो चाहिँ छुट्याउन सकिन। गुरुले के भन्नुभएछ थाहा छ? राम राक्षस पनि होइन, रावण राक्षस पनि होइन। 9 दिनसम्म रामायणको कथा सुनाएर पनि राम र रावण छुट्याउन सक्ने हजुरहरूलाई बनाउन सकिनँ। त्यसै कारणले सबैभन्दा ठुलो राक्षस म आफै हुँ। हरि शरण भनिदिनुहोस् न हौ हजुर। प्रमोद गुरु हजुरले भन्दा नि हुन्छ ल, जय होस्। कमसेकम प्रमोद गुरुले त भन्नुभयो। जोरदार ताली बजाउँ। एनसिएल एनटिसी लिँदा हुन्छ गुरु, हजुरले मजाले लिँदा हुन्छ, दक्षिणै सम्झेर लिँदा हुन्छ। कर्ता परिवारलाई याद छ, तर उहाँहरूले के भने एउटा निर्णय गर्नुभएको छ, यादै भए पनि नभन्ने भनेर। किनभने हाम्रो बुवासँग हिजो कुरा भएको थियो, हाम्रो काका बुवासँग हिजोसँगै बसेका थियौँ बेलुका, अनि हजुरहरूले पनि भन्दा हुन्छ म भन्दिनँ, जति नै भयो नि म भन्दिनँ भन्नुभएको छ। आफैले पुरस्कार प्रायोजन गरेर आफैले लिँदा त मजा आउँदैन नि त भनेर। त्यसै कारणले अजामिल उपाख्यान त्यत्रो सुनेको होइन। यत्र भयानक जनहरू आई घेरिरहेछन् भए खुब जनाई, कान्छो डरायो कि तितदेखि बाबु हे पुत्र नारायण आऊ आऊ भन्दै अजामिल उपाख्यान सुनेर हामीले विश्राम गरेका होइनौँ। हरि शरणम। ल दोस्रो प्रश्न, अब पितृशक्तिलाई, पिताजीहरूलाई अप्ठ्यारो सोध्दिनँ, झन् सजिलो सोध्छु। हामीले दिउँसो सुनेको कथा अनुसार जड भरतजी महाराजले एकजना राजालाई, देशको नाम पनि भनिदिन्छु, सिन्धु सौवीर नाम गरेको देशका राजालाई अत्यन्तै दिव्य ज्ञान दिनुभएको थियो। भन्नुहोस् ती राजाको नाम के हो? हजुरहरूकै पालो छ, भन्नुहोस् ल। जय होस्, ताली बजाउँ एकचोटि, जोरदार ताली। अब दुईटा पुरस्कार दिन्छु। उहाँले के भन्नुभयो ल भन्नुहोस् त आमाहरूलाई, एकैचोटि दुईटा। उहाँले भनेको जवाब सही छ, तर के भन्नुभयो ल भन्नुहोस् त आमाहरूबाट। माइक्रोफोन दिनु पर्यो लगेर, अरे त्यता सुन्ने गरी भन्नुहोस्। फेरि के भने सिकाएको त होइन नि कसैले, यता यता माइक आउँदैछ, तर तपाईँको जवाब दिने तरिका भएको छैन, अलि मिलाएर भन्नुहोस्, होइन भने पाउनुहुन्न पुरस्कार फेरि। राधे राधे, हरि शरणम, जय श्रीमन्नारायण, जय शम्भु जे भने पनि हुन्छ।
राधे राधे। रौगढ।
के रहेछ? रहुगण नाम गरेका राजा। आउनुहोस्, ताली बजाउँ जोरदार। ल उहाँलाई मेरो तर्फबाट साह्रै सेवा गर्नुहुन्छ, मेरो तर्फबाट एक्स्ट्रा, यो चाहिँ बोनस। जोरदार ताली बजाइदिनु। साह्रै खटिरहनु भएको हुन्छ, हरेक काममा कुदिरहनु भएको हुन्छ। अब अर्को प्रश्न, आज त के भएको, मैले साह्रै अप्ठ्यारो प्रश्न सोधेँ कि क्या हो? एउटा अर्को प्रश्न, दिउँसो सुनेकै कथाबाट माताहरूलाई हो माताजीहरूलाई, ध्रुवजी महाराजको सौतेनी आमाको नाम के हो भन्नुहोस् त। भन्दा सुरुचि भनिहाल्नुहुन्छ, थाहा छ। तर प्रश्न यो होइन है, एकछिन पक्रिँदै गर्नुहोस् न, बा आउँछ कि जवाब होइन। ध्रुवजी महाराजको सौतेनी आमाको नाम सुरुचि हो भने अब भन्नुहोस् सुरुचिको पुत्रको नाम के हो?
उहाँ अघि तयारी अवस्थामा हुनुहुन्छ, उहाँले आज उपहार लिएरै जानुहुन्छ, पक्का हो। उता पहिला उठ्नु भएको छ।
राधे राधे, जय श्रीमन्नारायण। उत्तम।
जय होस्, जोरदार ताली बजाउँ। आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्। ताली चाहिँ बजाउँ है, मजाले ताली बजाउँ। अब अर्को प्रश्न, कतिवटा भयो? अब पिताजीहरूलाई प्रश्न। अब चाहिँ मैले पिताजीहरूलाई भागवतको प्रश्न सोधिनँ, मैले बाहिरको प्रश्न सोधेँ, बाहिरबाट, किनभने अब कथा सबैले सुन्न आउने फुर्सद नमिलेको पनि हुनसक्छ, नसुन्नु भएको पनि हुनसक्छ, बाहिरको सोध्न मिल्यो नि त। ल अब एउटा यस्तो राष्ट्रको नाम भन्नुहोस् जुन देशमा रातो नुन पाइन्छ। एउटा देशको नाम छ, वर्ल्ड कपतिर निकै चर्चा हुन्छ। बाबु उठेको छन्, माइक दिनुहोस्।
कतार।
जोरदार ताली। नबजाऊ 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 नबजाऊ, गलत छ। अरू कोही? गलत बाबु।
इटाली।
बाबुले आफ्नो जुन देश मनपर्छ, जुन देशका खेलाडी मनपर्छ त्यही भन्दै हुनुहुन्छ, गलत। वर्ल्ड कपतिर चर्चा हुने नै देश हो है, हुन चाहिँ एउटा न एउटा त मिल्ला, सबैले भन्दै जानुहोस् न। हजुरहरूको पालो एकछिन आएको छैन। ब्राजिल, ब्राजिल समर्थक हजुर, ल बस्नुहोस्। रसिया, ल समय सिद्धिसक्यो, आमाहरूलाई गयो, रसिया पनि गलत, आमाहरूतर्फ। अलि अप्ठ्यारो छ हौ, त्यति सजिलो नाम कहाँ सोध्छु म आमाहरूलाई। अर्जेन्टिना त सजिलो भइहाल्यो नि, अर्जेन्टिना गलत।
राधे।
राधे, पोर्चुगल समर्थक कता हो खै?
पोर्चुगल।
ल बस्नुहोस्, जवाफ आएन, समय सिद्धिन सिद्धिन लाग्यो। यो रिचार्ज चाहिँ म आफै हाल्छु, अब सबैले दिनुपर्छ, अब नमिलाएपछि। पाकिस्तान, ल बस्नुहोस्, बसिँदै भन्नुभएको रहेछ, भएन गलत। भए जति सबै देश सकिए नि, जाने जति अघि आइसकेको छ। बिल्कुल सही जवाब, बिल्कुल सही जवाब छैन, छैन, गलत गलत गलत। समय सकियो। अडियन्स खालि कथाको मात्रै सोध्नुभयो, बाहिरको सोधे त मिलाइहाल्थ्यौँ नि भन्नुहुन्थ्यो, खोइ त मिलाएको। नेटमा सर्च गरेर हेर्नुहोस् न बरु, देखाएन नेटमा पनि, गाह्रो भयो। अडियन्सबाट पनि आएन दाजुहरू। हरिशरण गुरुजी, प्रमोद गुरुजी, अर्को रिचार्ज होइन, हजुरले भन्दा हुन्छ। बस बाबु, समय सकियो। कसैले मिलाउनु भने रिचार्ज दिनुहोस् त गुरु, दिन्न भन्नुहुन्छ फेरि। अँ हुँदैन अरे। ल हजुर हाल्नुहोस् त्यसमा। यो रिचार्ज राखिन्छ, भोलि प्रश्न सोधिन्छ। यसको सही जवाफ हो मोरक्को। सुन्नुभएको थियो नाम मोरक्को भन्ने सुन्नुभएको थियो? रातो नुन पाइने देशको नाम हो मोरक्को। बुवाहरूलाई। अब आमाहरूलाई सजिलो एउटा प्रश्न सोध्छु, अन्तिम प्रश्न आजको।
आजको अन्तिम प्रश्न, सजिलो प्रश्न सोध्छु। अजङ्ग बाबु जङ्ग छोरो कालो नाति सेतो पनाति के हो? राधे राधे नरिवल भन्नुभएको छ, हजुर बस्नुहोस्। गलत, हजुरले अघि पनि भन्नुभएको थियो होइन? अघि जवाफ मिलाउनु भएको हो कि होइन? अघि मिलाउनु भएको हो कि होइन? छैन? त्यसो भने एकचोटि फेरि भन्नु त, के भन्दै हुनुहुन्थ्यो हजुर? अज्ञान मञ्चको दुईटा पुरस्कार उहाँलाई दिउँ, किनभने अगाडि कथाको बिचको थियो, यो यताको थियो। उहाँले सही जवाब दिनुभएको छ। के रहेछ जवाब भन्नुहोस् त? कट्टुस। ल अब उहाँलाई चाहिँ भोलिदेखि ब्यान्ड गर्ने बेला भयो, उहाँले मात्रै मिलाउनु भयो भने त गाह्रो हुन्छ नि त। जोरदार ताली बजाउँ, स्वागत गरौँ। आउनुहोस् आउनुहोस्। ल अब अघि जवाफ जस जसले दिनुभएको छ उहाँहरू अगाडि आउनुहोस् र नाच्नुपर्छ छमछमी। अघि जवाब दिने जति सबैजना आउनुहोस्, पुरस्कार पाउने जति सबैजना आएर छमछम नाच्नुहोला, एउटा भजनमा नाचौँ।
बोलिए कृष्ण कन्हैयालाल की। सबैले हात उठाउनु भएको छैन, सबैले उठाउनुहोस् त। बोलिए कृष्ण कन्हैयालाल की। धन्यवाद, जय। आहा दसैँ दिक्पाल नमन, आहा दसैँ दिक्पाल नमन, आहै सरस्वती माई खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 सिरे सतगुरु देऊ देऊ शरण, 1008 सिरे सतगुरु देऊ देऊ शरण। आहा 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 जय हो हे राधेश्याम। आहा कृष्णजीको बाँसुरी आहै कहाँ बच्यो कुन्नी, वृन्दावन की यमुनाको तीर, आहै वृन्दावन की यमुनाको तीर, कहाँ देखो कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर, कहाँ देखो कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। आहा आहा पश्चिमैको मुर्चुङ्गे। हो राधेश्याम, हो राधेश्याम, नसोधे है गीताङ्गेको गाउँ, आहै नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै भजन कीर्तन मरे होला जगतैमा नौ। बाँचे हाम्रो सँगै भगवत मरे होला जगतैमा नौ। आहा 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 आहा। बाँचे हाम्रो सँगै भगवत मरे होला जगतैमा नौ। बाँचे हाम्रो सँगै भजन कीर्तन मरे होला जगतैमा नौ। बोलिए कृष्ण कन्हैयालाल की।
भागवत भगवान के, आनन्द कन्द भगवान के। र हाम्रो माताजीले हिजो ढिलो ढिलो गरेर हामीलाई हनुमान चालिसाको पुस्तकहरू ल्याइदिनु भएको थियो। कता हुनुहुन्छ माताजी? आउनु भएको छ? कता हुनुहुन्छ? आउनु भएको छ? आउनु भएको छैन? ठिकै छ, भोलि आउनुहुन्छ। आज हामीले हनुमान चालिसा पनि बाँडिएन छ, भोलि बाँड्छौँ पुरस्कार। उहाँ पनि आउनुहुन्छ नि, बाँड्छौँ। अब रिचार्ज कार्ड एउटा छ मेरो हातमा एनटिसीको, लगाउनुहोस् ल। झाँकी पनि आज विशेष हुँदैछ, हाम्रो चम्लागाई बुवाले दिव्य झाँकी प्रस्तुत गर्दै हुनुहुन्छ आज। भइसक्यो, तयार भयो। स्टार 412 स्टार सुरु गरौँ कि नगरौँ? बाहिरको हरन चाहिँ बन्द गरिदिनु होला। 77 5 6 7 भयो। 22 19 0 6 भयो। 15 1 8 भयो। रिचार्ज पनि भयो। अब एउटा छ है बाँकी, त्यो चाहिँ मिलाएर हाल्ने हो। भएन? 1 देखि 9 सम्म त हो, 0 देखि 9 सम्म त हो, एउटा मिलाएर त भइहाल्छ। फेरि एकचोटि भनिदिउँ, फेरि एकचोटि सुन्नुहोस् ध्यान दिएर। अब 7 7 5 6 7 2 2 1 9 0 6 1 5 1 8, फेरि पनि 8 भएन? तर तपाईँलाई भोलिदेखि ब्यान्ड गर्छु। जय होस्, हाम्रो देवेन्द्र दाजुले लगाउनु भएछ यहीँ बसेर। हजुरले यता त हेरेर भन्नुभयो होइन नि, अगाडि नै सकेसम्म लुकाएको छु। देवेन्द्र दाईको निमित्त जोरदार ताली। प्रसादी के दिउँ यहाँ, केही रहेन रहेछ, फुल भए पनि। ल अब एनसिएल को पनि तयार गरिहालौँ, एउटा एनसिएल पनि रिचार्ज लगाइहालौँ। सबै भनिदिनु।
के के छ, के के छ यहाँ? 055 उल्टो 6 उल्टो 9 1 9 1 8 7 4 0 5 5 2, यति नै छ। फेरि एकचोटि 0 5 5 9 6 1 9 1 8 7 4 0 55 2 भएन, 6 भएन। अब एकचोटि भन्छु अनि भन्दिनँ। तयार? सबै तयार? मोबाइल बोक्नेहरू तयार? रिचार्ज लगाउनेहरू तयार? 0 5 5 9 61 91 87 40 55 2 छ। भयो? म अब भयो, अब म भन्दिनँ यहाँ बसेर, तपाईँ उतै गएर बस्नुहोस्। चिट चोराए जस्तो हुन्छ, यहाँनिर छिटो हाल्नु हुँदो रहेछ। यो बानी भएपछि बानी भएकालाई छिटो हुन्छ। अब हजुरहरूलाई भोलिदेखि बिहान यतापट्टि हुँदैन, दुईवटा रिचार्ज यतै बस्यो। अब हरिशरण जय होस्। अब हजुरहरूले लाउनु भएन, अब एउटा लगाइदिउँ, साह्रै भएन। हजुरहरू बिहान अब नलगाउनुहोस्, किनभने अडियन्सले एकजनाले त कमसेकम लाउनु पर्यो, जे दिए पनि भयो। एनसिएल अब पनि लगाउनु भएन भने हजुरहरू नै अब अघि। तर यतापट्टि चाहिँ मोबाइल बन्द है, मोबाइल यतापट्टि लाग्नु भएन। अब के ऊ पर गएर बसेर लगाउनु पर्यो अनि लाग्यो भन्दाखेरि हुन्छ, यहीँ बस्नु भएको छ, मैले भने जस्तो हुन्न त। ल भइसक्यो, तयार भयो? 0 8 2 9 9 1 9 7 9 9 4 4 9 6 उल्टो 6 1। अब एउटा भजनमा नाचौँ सबैजना। अहिले रिचार्ज हाल्ने, रिचार्ज नहाल्ने, अरूले रिचार्ज हालेको हेर्नुहुने, सबैजना नाचौँ अनि झाँकीमा जाउँ। झाँकीका साथसाथै हाम्रा
छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर। ताली हरायो।
मेरो भन्छौँ हामी मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ए राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ए राधेश्याम सेवा गर्न पर्ला भनेर। हो कि होइन हो? मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर, ए राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर, ए राधेश्याम सेवा गर्न पर्ला भनेर। बोलिए कृष्ण कन्हैयालाल की। ल सबैले राधे राधे। अन्तिम भजन आजको हरि बोल। वृन्दावनमा अलि जोडले बोल्न पर्यो क्या हजुर। 27 वर्षमा नि हात उठाएर सबैजनाले हात उठाउनुहोस् त, जो जो भाग्यमानी हुन्छ हात उठाउनुहोस् भगवानको भजनमा। हे वृन्दावनमा, बर्सानामा, नन्दगाउँमा, केसी घाटमा, जमुना तटमा, बंसीपटमा, सेवाकुञ्जमा, गोवर्धनमा, गोकुलमा, नन्द भवनमा, यमुनाजीमा, बर्सानामा, मथुरामा, अर्जुनधारामा, जलेश्वरमा, अर्जुनधारामा, मुक्तिनाथमा, पशुपतिमा, हे राधे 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 राधे। सबैले हात हल्लाउँदै हरि बोल। राधे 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 राधे। बोलिए कृष्ण कन्हैयालाल की।
कृष्णको पुराण, बाफ रे बाफ। 7 वर्षदेखि तपस्या गर्दा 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 गरे। मैले तपस्या गर्ने ठाउँमा यस्तो उज्जवल केही पनि थिएन। आज चाहिँ पक्कै शिवजीको दर्शन म पाउँछु होला। तपस्या गरेपछि कसरी नपाउनु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। के आउँछ शिवजी? यत्रो तपस्या गर्दा पनि आउनु भएन। अलिकति कष्ट नपाइकन त तपस्या हुँदैन अरे भन्छ। तपस्या गर्दा कष्टै गर्नुपर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। किन आउँथे? कैलाश अब टाढै छ, वाहन साँडे फेरि शिवको, तै बसेर गर्दा आउनुहुन्छ कि? माला पो जप्नु पर्यो। ओम शिवाय, ओम नमः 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 शिवाय। कता आयो डम्बर त बज्यो जस्तो सुनेछ, कैलाश त यता पऱ्यो जस्तो लाग्छ। ए प्रभु, ल दर्शन है प्रभु, दर्शन दर्शन दर्शन। शिवजी आउनु भएछ। ल हरे राम।
भक्त, तिमीले के का लागि मेरो तपस्या गर्यौ?
होइन, शिव नै हुन् कि छक्याका हुन् हौ मलाई। ए प्रभु आउनुभएको हो। ए ल प्रभुलाई अब यसो आसनमा राख्नुपर्ने। प्रभु यो सोफातिर बसौँ न, यहाँनिर सोफा छ कि यहाँनिर बसौँ त, बसौँ बसौँ, अलिक यसो भएर अलिक अलिक यसो यसो गरौँ न। हो ल, कस्तो भनेको पनि मान्नुहुन्छ हौ। ला प्रभु, म हजुरसँग केही माग्दिनँ, एउटा वर माग्न खोजेको।
माग, के माग्ने छ?
म ठुलो माग्दिनँ कि सानो?
माग न त।
कसैले नसुन्ने गरेर भन्छु ल, कसैले सुन्दैन, माइकमा बोले भए पो भन्छु, मैले माइकै बोलेको छुइनँ।
ल
ल ल, आज चाहिँ छक्याउने भएँ यो बुढालाई मैले।
माग, के माग्छौ
अब प्रभु मलाई नि अब 5 वर्षको बच्चा बनाइदिनु न।
भन।
सबैले बुढो बुढो भन्छन् कि, ठ्याक्क ब्याग बोकेर बोर्डिङ जान भए कति रमाइलो हुन्थ्यो। मम्मीले खाजा दामी हुन्छ कि, मलाई 5 वर्षको बच्चा बनाइदिनु।
तथास्तु।
ल बुढा फेला पऱ्यो अब, तथास्तु भनिहाल्यो, ठिकै छ। ल प्रभु, अब के गर्नु, यो शिवजीलाई अब बोलाइहाल्यो, अब पूजा गर्नु पर्यो हौ शिवजीको राम्ररी। फेरि पूजा गर्ने पनि त ब्राह्मण लिन जानुपर्ने, छेउछाउमा भए पो ब्राह्मण पनि साधुटार पुग्नुपर्छ, जान्छु एम्बुलेन्समा भए पनि हालेर ल्याउँछु। साधुटार जानु पर्यो है, साधुटार। साधुटार पुग्दा त पक्कै भेटिएला न। गुरु साधुटार आइपुगेँ कि, यहाँ यो माइक्रो छ कि, यसैमा जाउँ न चढेर। लु चढ्नु त।
कहाँ जाने हो?
माइक्रो है माइक्रो। ल पण्डित पनि ल्याइयो। ल पण्डितलाई यता राख्नु पर्यो, यहाँनिर हुन्छ कि। बसौँ गुरु, हो सोफामा बसौँ है। ल म पूजाका सरजाम ल्याउँछु, हजुर पढिदिनु होला।
ल छिटो छिटो तयारी गर। गौत थापेको छ कि छैन? कुस भिजायो कि छैन? खोइ कुस।
छ गुरु छ, कुस यहाँ राखेको थिएँ, ल्याउँदैछु। ल गुरु, ल सुरु गरौँ अब।
ल अब पहिले गव्य खाने गौत।
पहिला हवस्,
ल यत्वगस्तिगतं पापं देहे तिष्ठति तावके प्राशनात् पञ्चगव्यस्य पवित्रं काय शोधनम्। होइन, अनि यो गौत चाहिँ के को थापेर ल्याएको थियौ नि?
के गर्नु र, गाई बाछा थिएनन्, एउटा सानो पाडी थियो कि त्यसैको ल्याइदिएँ मैले त।
लो सखाबै सखाबै गरेछौ नि तिमीले त। गाईको थापेर ल्याउनु पर्दैन थियो।
ए अघि हिजो भन्नु भएन, म त पाडीको पनि हुन्छ भनेर ल्याइदिएँ नि।
छ्या छ्या छ्या, अशुभ अशुभ अशुभ। ल स्नान गर,
स्नान गर्नु पर्यो।
फेरि स्नान गर्नु पर्यो।
छ गङ्गाजल छ यहाँ, खोलै ल्याएको छु नि, तर जाडो छ, नुहाउन सकिन्छ है गुरु?
अब
कति जाडो छ, आच्छा आच्छा, त्यही माथि पङ्खा पनि चलाइदिएको छ, नचलाउनु नि पङ्खा त बरु।
नुहाउनु पर्यो त।
ओम हर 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 गङ्गे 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 गङ्गे।
शुद्ध भएन गुरु।
भयो भयो, ल बस।
तपाईँ मन्त्र पढ्नु, मलाई पूजा सबै गर्न आउँछ कि म गरिहाल्छु नि।
ल ल, पूजाको सरदम सबै तयारी छ नि?
सबै तयारी, अर्घम पाद्यम आसनम सबै राखेको छु।
ल ल, पहिले आसन चढाउ। आसनम समर्पयामि।
आसनम समर्पयामि।
ल, पाद्यम समर्पयामि।
साह्रै पढ्नु है गुरु अलिक। आसनम समर्पयामि,
ल, अर्घ्यम समर्पयामि।
समर्पयामि,
आचमनीयम समर्पयामि। पञ्चामृतम समर्पयामि। साम्ब सदाशिवाय नमः। शुद्धोदकम समर्पयामि।
जल समर्पयामि।
वस्त्रहरू चढाइदेऊ। वस्त्र छ कि छैन?
वस्त्र छ
जनै चढाइदेऊ।
जनाई, जनाई वस्त्र
भयो। फलफुल फलफुल नैवेद्यहरू पकाएको छ कि छैन?
फलफुल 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 चढायो गुरु। के नैवेद्य पनि चढायो।
नैवेद्य चढायो। ल, अब धुपबाती बालिदिने,
धुपबत्ती बाल्ने, अक्षता अक्षता चढाउने चढायो गुरु।
अक्षता पनि चढाउने। अब धुप।
धुपबत्ती बालिदिने।
ल, साम्ब सदा शिवाय नमः। धूपम आघ्रापयामि। ल, अब बत्ती पनि बालिदेऊ त। ल, बत्ती पनि बालिदेऊ।
ल द्रव्य चढाउनु होला होइन, भेटी चढाउन, यो सबै चढाइदिउँ, सबै चढाइदिउँ।
भेटी द्रव्य सबै सबै।
ल
ल, बत्ती खै बालेको?
बत्ती बाले हजुर, अब हावा यस्तो चलेको छ पङ्खा,
ए ल, ठिक छ। ल, अब यसो जल चढाइदिने।
अब के जल चढाइदिनु पर्यो। अलिकति चढाउँदा त यस्तो मजाले हल्लिनु भयो भने त धेरै चढाउँदा अझै खुसी हुनुहुन्छ होला, बाल्टीबाटै खनाइदिन्छ।
ए मूर्ख, के गरेको तैँले?
ल
पक, तैँले आज म नमारी छोड्दिनँ। पक, पूजा गरेको कि के गरेको?
मारे ल हेर त, ल छोडा छोडा, शिव आउँदैछन्, छोडा आइपुगे, ल ल ल छोड्जाऊ। ए हरि
पक, तँलाई आज नमारी छोड्दिनँ।
छोडिदेऊ, ए हजुर छोडिदेऊ है, शिवले मलाई कुदाएका कुदाएछन्। ल ल ल प्रभु, भागे भागे गर्नु पर्यो। हे हरि कता लुक्नु, धन्न धन्न कता जानु र बस्दै हराएछन् शिवजी। ए प्रभु
ठिकै छ, एकपल्ट शरणमा आइस, तँलाई क्षमा गरिदिएँ मैले।
धन्यवाद प्रभु, धन्यवाद। अब यस्तो कहिल्यै गर्दिनँ, अन्जानमा गरेको छु, हजुरले जे भन्नुहुन्छ त्यही मान्ने थिएँ। के भयो भयो, गुरुले पनि हेरेर भनिदिनु पर्छ नि, हेर्दै हेर्नु थाहा त थियो नि, भन्नु भएन, सबै उल्टै उल्टा पो परेछ।
तँलाई पूजा गर्ने तरिका थाहा छैन?
उल्टा गर्नु नहुने रहेछ, यस्तै दुःख पाइने रहेछ, झनै मार्नुभयो। राम राम स्यासा र फ्याफ्याएर हट, भुँडी नै लामडिङ फर्काटिङ लामडिङ फर्काटिङ गरिरहेको छ। हट ल
ठिक छ, तैँले नराम्रो गरे पनि पछि शरणागत भइस्, मैले तँलाई माफ गरिदिएँ, जा।
हस् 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 शिवशङ्कर भोले बाबा। प्रभु हजुर त नि कैलाशमा त्यो पार्वतीसँग निकै नृत्य गर्नुहुन्छ, यसो आज यहाँ पनि यो विष्टको पुराणमा पनि देखाइदेऊ न त।
यो हटाइदिउँ न, हटाइदिउँ।
बोलिए शंकर भगवान की
जय हो।
जय। जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। जय जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। भोले बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय हो। भस्म लगाई चन्दन लगाई, हो भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बस्छौ रमाई, चन्द्रमा टल्किन्छ टल टल टल। ये जय जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। भोले बम बम भोले बम बम भोले बम बम भोले बम